साथीहरू नमस्कार, फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो यस भिडियोमा हामीहरूले मान्छेहरूमा हुने विभिन्न किसिमका डरहरूको बारेमा डिस्कस गर्नेछौँ। मान्छेमा हुने विभिन्न किसिमका फियरहरूको बारेमा डिस्कस गर्नेछौँ। कुन फियरलाई चाहिँ के नाम दिइन्छ भन्ने कुरामा चाहिँ हामीले यो भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ, जुन चाहिँ हामीले जनरल नलेजको लागि र सामान्य क्विजहरूको लागि चाहिँ धेरै नै इम्पोर्टेन्ट रहेको हुन्छ। साथीहरू, ढिलो नगरी भिडियोलाई अगाडि बढाउँ। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई क्लिक गरिदिनुहोला, जहाँबाट तपाईँले सजिलै मेरो युट्युबको नोटिफिकेसन पाउन सक्नुहुन्छ भने सल्लाह र सुझावको लागि तपाईहरूले मेरो युट्युबको भिडियोहरूमा कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। साथीहरू, what fear do you have आजको हामीहरूको भिडियोको टपिक रहेको छ। जस्तै एरियोफोबिया भन्ने हुन्छ, जसमा चाहिँ फियर अफ फ्लाइङ चाहिँ हुने गर्छ। एरियोफोबिया कुनै पनि मान्छेसँग चाहिँ उड्नबाट डर लाग्छ भनेपछि त्यसलाई चाहिँ एरियोफोबिया भनिन्छ। भनेपछि एगोराफोबिया भनेको फियर अफ पब्लिकमा चाहिँ हुने गर्छ। भनेपछि एगोराफोबिया भनेको चाहिँ मान्छे पब्लिक स्पेस, धेरै ठाउँ मान्छे जम्मा हुने ठाउँहरू चाहिँ बाट डर हुन्छ भनेपछि त्यसलाई चाहिँ एगोराफोबिया चाहिँ भन्ने गरिन्छ। एलुरोफोबिया भनेको फियर अफ क्याट चाहिँ रहेको हुन्छ। एलुरोफोबिया भनेको फियर अफ क्याट चाहिँ रहेको हुन्छ। एगोराफोबिया भनेको पब्लिक प्लेसबाट चाहिँ, अनि त्यसपछि एराक्नोफोबिया भनेको फियर अफ स्पाइडर्स चाहिँ रहेको हुन्छ। स्पाइडरसँग कुनै पनि मान्छेसँग चाहिँ मान्छेमा चाहिँ स्पाइडरसँग डराउने रोग छ भने चाहिँ त्यसलाई चाहिँ एराक्नोफोबिया चाहिँ भन्ने गरिन्छ। अनि स्ट्रापोफोबिया भनेको चाहिँ फियर अफ लाइटिङ चाहिँ हुने गर्छ। कुनै पनि मान्छेलाई लाइटसँग डर लाग्छ भने चाहिँ त्यसलाई चाहिँ एस्ट्रापोफोबिया चाहिँ भन्ने गरिन्छ। एक्रोफोबिया भनेको फियर अफ हाइटसँग, कुनै पनि मान्छेलाई चाहिँ हाइटसँग डर लाग्छ भनेपछि त्यसलाई चाहिँ एक्रोफोबिया चाहिँ भन्ने गरिन्छ। अनि हेमिम्याटोफोबिया भनेको चाहिँ फियर अफ ब्लड, कुनै पनि मान्छेलाई चाहिँ ब्लड देख्ने बित्तिकै अचानक डर लाग्छ भने त्यसलाई चाहिँ हेमिम्याटोफोबिया चाहिँ भन्ने गरिन्छ। अनि केराउनोफोबिया भनेको चाहिँ फियर अफ टुन्डर्स भनेको, केराउनोफोबिया भनेको टुन्डर्स भन्नाले चाहिँ कुनै पनि बादल गर्जिँदा ठुलो आवाज सुन्दा चाहिँ डर लाग्छ भने चाहिँ त्यसलाई चाहिँ केराउनोफोबिया चाहिँ भन्ने गरिन्छ। अनि माइसोफोबिया भनेको फियर अफ डर्टी, कुनै पनि मान्छेलाई फोहोरसँग डर लाग्छ भने चाहिँ त्यसलाई चाहिँ माइसोफोबिया भनिन्छ। अनि जिनोफोबिया भनेको फियर अफ सेक्स, कुनै पनि मान्छेलाई चाहिँ सेक्स गर्न डर लाग्छ भने चाहिँ त्यसलाई चाहिँ जिनोफोबिया भनिन्छ। अनि नाइक्टोफोबिया भनेको चाहिँ फियर अफ डार्क्स, कुनै पनि मान्छेमा चाहिँ डार्कनेस, कुनै पनि अँध्यारोदेखि डर लाग्छ भने त्यसलाई चाहिँ नाइक्टोफोबिया भनिन्छ। अनि ओक्लोफोबिया भनेको क्राउडसँग चाहिँ भिडभाडसँग चाहिँ डर लाग्छ, क्राउड एकदमै मान्छेहरू जम्मा भएको ठाउँबाट डर लाग्छ भने त्यसलाई चाहिँ हामीले के भनिन्छ त ओक्लोफोबिया भनिन्छ। अनि त्यसपछि ओरिन्टोफोबिया भनेको फियर अफ बर्ड चाहिँ रहेको हुन्छ। कुनै चरादेखि डर लाग्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भनिन्छ त ओरिन्टोफोबिया भनिन्छ। अनि प्याथोफोबिया भनेको चाहिँ नि डिजिजसँग डर लाग्छ भनेपछि फियर अफ डिजिज हुन्छ, जसलाई चाहिँ डिजिजसँग डर लाग्छ भनेपछि त्यसलाई चाहिँ प्याथोफोबिया भनिन्छ। अनि पिनाइजोफोबिया भनेको चाहिँ चोकिङबाट डर लाग्छ भनेपछि कुनै पनि मान्छे निसासिँदा डर लाग्छ भनेपछि, निसासिन डर लाग्छ भनेपछि त्यसलाई चाहिँ के भन्छ त पिनाइजोफोबिया भन्ने गरिन्छ। र पाइरोफोबिया भनेको फियर अफ फायर चाहिँ रहेको हुन्छ। फाइरोफोबिया भनेको चाहिँ यदि चाहिँ फायर आगोसँग डर लाग्छ भनेपछि त्यसलाई चाहिँ फाइरोफोबिया भन्ने गरिन्छ। साथीहरू, तपाईँहरूसँग कुन फोबिया रहेको छ मेरो युट्युबको भिडियोमा कमेन्ट गरिदिन अनुरोध गर्दछु। र what fear do you have चाहिँ हाम्रो आजको यस भिडियो टपिक रहेको छ। हस्त, thank you.